अभिनन्दित व्यक्तित्व डाक्टर भारती लिम्बुनीज्यू, किराँत याक्थुङ चुम्लुङका उपाध्यक्षज्यू, सदस्यज्यूहरू, विभिन्न लिम्बूजन्य सङ्घ संस्थाका प्रतिनिधिहरू, उपस्थित सबै लिम्बू अग्रज र आज धेरै साहित्यकार पनि हुनुहुन्छ, साहित्यकारज्यूहरू सबैमा मेरो सेवारो। मलाई उहाँसँग फेरि यो दोस्रोचोटि भेट भयो, खुसी लाग्यो। यो अन्तर्राष्ट्रिय लिम्बू सम्मेलनमा धरानमा भेट भएको थियो र खुसी पनि लाग्यो फेरि उहाँसँग भेट भयो। उहाँ बर्मामा जन्मेको, हुर्केको, बढेको त सुनेको, उहाँको नजिक होला कि क्या हो, ब्याङ्कक थाईको राजधानी, त्यहाँबाट नजिक त के अब सजिलो होला र अलिकति खकुलो पनि होला कि पोलिटिकल्ली धेरै खकुलो ठाउँ। किनभने मलाई के लाग्यो भने म 2000मा बर्मा पुग्दा पोलिटिकल कुरा चाहिँ गर्नु नहुने, आङ सान सुकीको घरतिर म त गइनँ, म मस्तराम सुत्ने हो। मेरो रुममेट कमलमणि दीक्षित जानुभएको छ बिहान एक दौडिँदै हाफ प्यान्टमा, बाटैबाट पुग्नै दिएन, त्यस्तो कडाइ थियो। सडकहरूतिर किताब दोकान छ कि भनेर खोजेको, किताब दोकान पनि छैन, पत्रिकाहरू पनि थिएनन्। अनि हामीलाई त्यहाँका नेपालीहरूको तर्फबाट हाम्रो राजदूतावासमा बस्ने साहित्यकारहरूले बोलाएको 4-5 जना गएको थियौँ। अनि कुनै सङ्घ संस्था छ तपाईँहरूको साहित्यिक छैन, के छ त? हाम्रो चाहिँ श्री विष्णु मन्दिर, श्री राम मन्दिर यस्तो छ, त्यहाँ भेट हुन्छ। धार्मिक संस्था बाहेक अरूलाई त्यति बेला अनुमति नै रहेन रहेछ। त्यो सम्मेलनमा आउनु त टाढा टाढाबाट आए, मसिनाबाट पनि आइपुगेका थिए। अब नेपालीको बाहुल्य भएको क्षेत्रहरू उता रहेछ, याङ्गुन होइन। अनि लिम्बू दाजुभाइसँग पनि भेट भयो, मेरो एकजना डक्टरसँग भेट भयो, नाम बिर्सेँ। त्यो कार्यक्रममा उहाँको छोरीले बडो राम्रो नाच्नुभयो, छोरी थियो। राई लिम्बूसँग पनि भेट भयो। अब हाम्रो किराँती डायस्पोरामा एउटा समस्या छ, यहीँभित्र पनि हामीले यहाँ दुईटा कुरामा टसल भइरहेको देख्छु म अहिले। मान्छे आफ्नो आफ्नो हिसाबले सुपेरिटी चाहिँ दाबी गर्दाखेरि किराँत धर्मैमा पनि 48 सालमा चुम्लुङका यङ केटाहरूले हिन्दू धर्मको विरुद्धमा सबै राईलाई एक गर्नेको लागि एउटा एलायन्सको रूपमा किराँत धर्म लेखाउनु कोसिस गरे। किराँत धर्मावलम्बी भनेको हाङसाम साम्यवालाहरूले पनि योगदान थियो होला। हिन्दू धर्म विरोधी सबैको थियो, बुद्धिस्टहरूको पनि थियो इभन। तर अहिले पनि के भने हाङसाम साम्यवाला भन्छ हाम्रो किराँत धर्म यो हो भनेर, योमा यतापट्टि अर्को यो चुम्लुङवाला भन्छ किराँत धर्म भनेको त यो चारवटा किराँतले मानेको आफ्नो आफ्नो धर्म हो, साझा नाम हो किराँत धर्म, आफ्नो आफ्नो साथले मानिन्छ। यो सम्झौतामा भइरहेको थियो। उहाँ एउटा समस्या देखेँ, मलाई लिम्बूहरूले सोध्नुभयो, होइन हाम्रो एउटै बनाऊ भन्छ माङ्गिम पनि, अनि एउटै तरिकाले गरौँ भन्छ, हाम्रो फेदाङमाहरूले चाहिँ अलिक अर्को अर्को गर्छ, उनीहरूकोले पनि अलिक अर्को अर्को गर्छ, मिल्छ कि मिल्दैन भने मलाई म अब त परिस्थिति र स्थिति अनुसार कुन ठाउँ हो त्यो अनुसारको एउटा एक प्रकारको रणनीतिक रूपमा संस्कृति बचाउने अभियान थाल्नु पर्ने हुनाले यो तपाईँहरूले गर्ने हो। जस्तो गोर्खा भन्ने एउटा उहाँहरूले जोड्नुहुन्छ है, नेपाली भन्यो भने नेपालको भन्छ, जा भन्छ। दार्जिलिङतिर अहिले फेरि थाल्यो, 50 सालदेखि यता बस्नेको चाहिँ प्रमाण देखाऊ भन्नुको अर्थ भोटाङे नेपालीलाई खेपेको जस्तो नियत आयो। अनि नेपालको भन्दा भिन्न नेपाली मूलको नेपाली बाहिर बस्नेहरूले चाहिँ एउटा गोर्खा शब्द छान्दा राम्रै पनि हुन्थ्यो, उनीहरू अर्कै देशका हुन्थे। यस्तो परिस्थितिमा त्यहाँको मानिसहरूलाई आफ्नो मूल धर्म, संस्कृति, भाषा बचाउनु कति कठिन हुन्छ, त्यसको लागि लड्न कति कठिन हुन्छ, यो हामीले कल्पना मात्रै गर्न सक्छौँ। त्यसो त हामीले भेट्यौँ एउटा बर्मामा पुलिसको हाइएस्ट पोजिसन जस्तैमा एउटा अफिसरलाई भेट्यौँ। उसको दाजु यता अर्कै के जातिमा अर्कै छ, यताको सिटिजन छ, यता अफिसरै छ। त्यस्तो पनि हुन्छ। अब उनीहरू उताको सिटिजन। अनि यो किसिमले उहाँहरूको चलिरहेछ। मैले भन्न खोजेको के हो भने हामीले हङकङको राई लिम्बू र म्यानमारको राई लिम्बूसँग दाँच्नु हुँदैन। उनीहरू 1997 पछाडि मोर फ्रिडमको यो युज गरिरहेछ, अङ्ग्रेजकै पालादेखि पनि गरिराखेकै थियो। यहाँ पाउँदैन। बुद्धिस्ट धर्मलाई चाहिँ टाउकोमा राख्नु भने जे पनि भेट्नुहुन्छ होला, गर्न सक्नुहुन्छ। हामी यहाँ बुद्धिस्ट धर्मलाई बहुत हिन्दू धर्मको विरुद्ध बहुत फेभर गर्छौँ नि। उहाँ गएर चाहिँ लिम्बूले चाहिँ हिन्दूसँग लागेर बुद्धिज्मको विरोध गर्नुपर्ने हो, त्यो अर्को कुरा छ। त्यो देश देशको आफ्नो आफ्नो परिस्थिति हुन्छ। सिङ्गापुर र हङकङै मिल्दैन। यस्तो परिस्थितिमा पनि त्यहाँका नेपालीहरू, नेपाल मूल भएको गोर्खालीहरू, जसमा राई लिम्बू र अन्य बाहुन छेत्री अन्य जातहरू छन्, आफ्नो अस्तित्वको लागि लड्नु पर्यो। उनीहरूको लडाइँ दुई तिनतिर टाउको फर्केको छ। एउटा नेपाली मूलको भएर अस्तित्व जोगाउनुपर्छ, अर्को चाहिँ नेपाली मूलको भित्र राई लिम्बू हौँ या किराँत हौँ भनेर पनि उनीहरूले सङ्घर्ष गर्नु परिरहेछ।
नलजाइ दाजु अलिक शर्माउनुहुन्छ फेरि।
यो थुप्रैतिर टाउको फर्केको लडाइँहरूमा उहाँहरूले सङ्घर्ष गर्नुपर्ने परिस्थिति छ। अहिले त पहिलाभन्दा धेरै खोक्रो भयो होला, र पनि सङ्घ संस्था खोल्ने अधिकार छ छैन त्यो अर्को कुरा हो। साहित्यिक रहेछ भन्ने उहाँको ऊबाट थाहा भयो। तर नत्र मैले जाँदा मलाई ती न्यौपानेजी, नाउँ मैले बिर्सेँ, गङ्गा भन्ने उपन्यास लेखेर मदन पुरस्कार अर्को हजुर
नन्दराम न्यौपाने, नन्दराम न्यौपाने,
हजुर नेपाली होइन न्यौपाने जस्तो लाग्छ मलाई, बाहुन हो।
नन्दराम रे।
नन्दराम न्यौपाने।
अनि उहाँहरूले त्यहाँको परिस्थिति बताउनु भयो र मलाई त्यति बेला मैले सुनेको थिएँ, अहिले उहाँलाई सोधेँ, एकजना लिम्बुनी स्कलरले चाहिँ लिम्बू रेसिपीमा पिएचडी गर्दैछ ब्याङ्ककमा भनेर भन्थे, तर त्यो होइन होला, अरू नै हो कि मैले गलत सुनेँ
होइन, पिएचडी गर्नु गएको होइन कि म चाहिँ उ त्यो रिसर्च हजुर, रिसर्चमा गएको।
रिसर्च। अनि जे भए पनि अहिले बदलिँदो परिस्थितिमा के आयो भने संसारभरमै यो त उहिले 1950 भन्दा अगाडिदेखि नै संसारमा आयो। हाम्रोमा त देखा परेको सतहमा त 2046 सालको जनआन्दोलन पछाडि सतहमा आयो। लड्नु त पहिल्यैदेखि लडेको हो। यहाँ किराँत लिग थियो, के जाति चुम्लुङ थियो, अर्को चुम्लुङ थियो, सबै यो संसारभरकै एउटा लहर आयो आफ्नो चाहिँ आइडेन्टिटी बचाउने, सांस्कृतिक र भाषिक पहिचान जोगाउनुको लागि। त्यो जोगाइएन भने अस्तित्व बच्दैन कि क्या हो भन्ने हिसाबले। र यसमा संसारभरि छरिएका हाम्रो डायस्पोरिक जो लिम्बूहरू याक्थुङ्बाहरू छन्, उहाँहरूले पनि आफ्नो भाषा, संस्कृति, सङ्गीतको उहाँले गीतको कुरा गर्नुभयो, बाजाका कुरा गर्नुभयो, घर गहना, लुगाफाटा, खाने पिनेको कुराहरूमा बचाएर चाहिँ कसरी अस्तित्व चाहिँ जोगाउन सकिन्छ भन्ने अभियान सुरु भएकोमा उहाँहरूले जो प्रयत्न गरिरहनु भएको छ, हामी मूल थलोमा बस्नेहरूले सकेसम्म उहाँहरूलाई सहयोग गरौँ।
हुन चाहिँ सजिलो अब सोसल मिडियाहरू छ, इन्टरनेटहरू छन्, फेसबुकहरू छ, अनेक छन्, तर सबै भर गर्नु लायकको छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण चुम्लुङ जस्तो एउटा समाजले आफूले निर्माण गरेर पत्याएको संस्थाहरू वा हाम्रो समाजले पत्याएका विविध क्षेत्रमा काम गर्ने स्कलरहरूसँग चाहिँ सम्बन्ध राखेर यहाँहरूले गर्नुभयो भने राम्रो हुन्थ्यो। किनभने भाषा साहित्यको लागि हामीले 12 सालमा इमानसिंह चेम्जोङले छाप्नुभएको किराँत साहित्यको इतिहास किताब पढ्यौँ भने थाहा हुन्छ। दोस्रो यो पहिलो विश्वयुद्ध पछाडि त्यहाँ बस्ने पुगेर बस्ने लिम्बूहरूले आफ्नो भाषा संस्कृति जोगाउनलाई खोलेका निकैवटा संस्थाको नामहरू त्यहाँ छ। त्यही क्षेत्रमा काम गरेर पछि कलकत्ता सरुवा भएको बर्मा पुलिसको सुविधाले एउटा पहिलो किताब नै लेख्नुभयो, थलङ, बाजे थलङ। उहाँहरूको ठुलो योगदान छ। त्यो योगदानलाई अब तर सजिलो के थियो भने त्यो पहिलो पुस्ताको थियो, अब त दोस्रो होइन तेस्रो चौथो पुस्ताको अन्तर आइसक्यो। तर पनि एउटा फाइदा के हो भने नेपाली डायस्पोराले गर्दाखेरि लिम्बूहरू अब त थाइल्यान्डमा धेरै पुगिसके, ब्याङ्ककतिर धेरै बसिरह होला, बर्मामा मुस्किल होला, अरूतिर धेरै पुगिरह होला। त्यसले गर्दा भाषा जान्ने धेरै मान्छे हाम्रो पुगेछ। म त बेलायतमा हेरेँ, त्यहाँ जाने पल्टनहरू यति राम्रो लिम्बू बोल्दो रहेछ। हामी त म जस्तो मान्छे त यहाँ हजुर जस्तै हौँ, लिम्बू जातिले लिम्बू, नेपाली बोल्ने लिम्बू, साहित्यकार नेपालीमा लेख्ने साहित्यकार है। बेलायतमा अहिलेको जो पुस्ता गइरहेछ फर्स्ट जेनेरेसन भन्नुपर्छ, एकदम राम्रो उनीहरूको। उनीहरूले अहिले नै त्यहाँनिर स्कुल खोल्ने, के के गर्ने, पत्रिका निकाल्ने, के गर्ने गर्यो भने त्यहाँ झन्डै झन्डै 20,000 पुगेछ भन्छ। यो 10-12 वर्षमा जनसङ्ख्या लिम्बूको हाम्रो भाषा संस्कृति बाँच्यो। यसो हुनाले उहाँहरूले जो यत्रो दुःख गर्नुभयो त्यसमा एउटा झन्डै उहाँले एक्लो प्रयत्नले जो काम गरिरहनु भएको छ त्यसमा हामी सबैले सहयोग पुर्याउँ। अब मेरो धेरै कुरा छैन पनि, वास्तवमा हामीले ठुलो उहाँहरूलाई सघाउने कुरा भाषा बचाउनुमा सघाउने हो। खाने पिने र लुगा फाटाको र गरगहनाको कुरा भनेको थोरै जातिको मात्रै जातीयता चिनाउने खाने कुरा र लुगाफाटा रहेछ। हाम्रो हिमाली जातिहरूको त्यो भोटेनीहरूको बक्खु जस्तो बक्खु लाउन साथ यो शेर्पेनी हो कि तिब्बतको हो भनेर अघि भनिन्छ। अब हाम्रोमा लुगाले लिम्बू लिम्बुनी चिन्न गाह्रो भयो, गहनाले पनि लिम्बू लिम्बू चिन्न गाह्रो भयो। अनि लिम्बुनीले मात्रै लाउने गहना छ कि भन्यो, त्यही सुनको फुल अर्कोले अलिक सानो साइजमा, साइजले मात्रै चिनिन्छ कि क्या हो। सेप्टे सुन भोटेनी तामाङनी यो माथि यल्मोहरूले लाउँछ, तर अलिकति सानो, लिम्बूको झ्याप्प परेको जान्छ। साइजले चिनिने, त्यसमा लागेको बुट्टाहरू त अब सुनारहरूले बनाउने हो कि। त्यसरी एक प्रकारले लुगाफाटा गरगहना भनेको फेसन पनि हो, बदलिँदै जान्छ। अहिले हाम्रै लिम्बूहरूले लगाइराखेको गहना छ नि त लुगाफाटा, अब यत्तिकै थामेर गयो भने भोलि लिम्बू ड्रेसै हुन्छ, होइन भने एउटा पोइन्ट अफ टाइममा आएको एउटा परिवर्तनको मजा पनि हुन्छ। त्यसकारण सबैभन्दा ठुलो कुरा बचाउनु पर्ने भाषा। भाषाले बोकेर ल्याएको हाम्रो जो सांस्कृतिक सम्पदाको इतिहासहरू छ, मुन्धुमहरू छ, यी कुराहरू उहाँहरूकोमा कसरी यहाँ हामी पालन गर्छौँ त्यस्तै चोखो रूपमा पुगेदेखि कति राम्रो, त्यसमा हामी सहयोग गरौँ। र अन्य कुरा पनि छ हामीले गर्नु सहयोग गर्दा हुने कुराहरू उहाँहरूलाई गरौँ। आज हाम्रा विभिन्न सङ्घ संस्थाहरूले
डाक्टर साहब
तपाईँलाई आदर गरेर सम्मान गरेर अभिनन्दन गर्ने कार्यक्रम बनाएर यो अभिनन्दन तपाईँले सहर्ष स्वीकार गरिदिनु भयो।
होइन सर, तातो पानी, तातो पानी।
त्यसको लागि म मेरो तर्फबाट यहाँलाई हार्दिक बधाई र सबै सङ्घ संस्थाका तर्फबाट तपाईँको दीर्घायु, सुस्वास्थ्य, सुख, समृद्धि र तपाईँले लिनुभएको जो मिसन छ त्यसमा सफलताको कामना गर्दै बिदा हुन्छु।